अब चाहिँ यसरी मलाई सजिलो भयो यार गाइजहरू, टक्क तपाईँहरू काम गरेको भिडियो पनि हाल्नु भन्नुहुन्छ नि त, अनि अब चाहिँ सजिलो भयो जस्तो। यो चाहिँ मैले अस्ति सेयाङमा किनेको थिएँ, के ठ्याक्क चढाउनु चाहिँ अप्ठ्यारो, लाइक ऊ चाहिँ डराउनुहुन्छ क्या, अनि उसको चाहिँ के किन्नुपर्ने हो थाहा भएन। ऊ त्यहाँनिर के किन्नुहुन्छ, त्यो वासरुमको सामानहरू होला। वाह, मलाई यो मनपर्छ। Hello everyone, welcome to our YouTube channel Jiang Ayusa. So सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि यता सन्चै छौँ। चिसो छ तर मैले ज्याकेटै लगाउनु बिर्सेछु यार गाइजहरू। सो आज म तपाईँहरूलाई के देखाउँछु भने नि, हाम्रो यहाँ पुरानो घरमा सबै सामानहरू चाहिँ जुन युज नहुने सामानहरू चाहिँ यता राखेको छ नि त। अनि मैले चाहिँ बाबालाई रक्सीको बोतलहरू निकालिदिनु भनेर भनेको छु कि, अनि भिडियो बनाउनुको लागि नि बाबा चाहिँ यहाँ छिरिसक्नु। यो चाहिँ हाम्रो बाबाको बाइक हो, 2 वर्षमा एकचोटि चाहिँ चल्यो होला बाबा। मलाई फाइ चियोको सिफिन
你要这个是要这个，
瓶子什么？漂亮，还有什么这个好喝
这块儿，这个这样式儿的，得给这个靠不开。
啊？这个不打开，这个什么？我要瓶子是漂亮的，看这个，这个什么意思？यो चाहिँ चाइनाको रक्सीको बोतलहरू हो गाइसहरू। रक्सी त कस्तो हुन्छ थाहा छैन, म त रक्सी सक्सी खान्न पनि, तर बोतल हाई यो बक्सहरू नि यस्तो बवाल हुन्छ नि। पुजेको चाहिँ
掉出来，
很可爱。
掉出来，
मार हेर्नु न, यस्तो बवाल छ नि यो बक्सहरू नै, कति क्युट। यो खोल्ने चाहिँ यस्तो, यो सिल खोल्नु पर्यो। सबै नयाँ नयाँ बक्सहरू छ क्या नि। यो पनि रक्सीकै हो, अनि यो पनि रक्सीकै हो। बोतलै राम्रो के यहाँभित्रको चाहिँ। अनि चियाहरूको बक्सहरू पनि कस्तो बवाल बवाल हुन्छ कि। 我想拿，是不是这个好喝？这个好，
这个好，
好了，拿一个这个，不要两个，要一个。
这还有，后边再拿。
不给，如果不给，是不是这个冷了？
这个上飞机这就能拿一个，
是，他们给一个，
这个茶叶要吗？
看看一下。यो चाहिँ चियाको बक्सहरू हो, अनि बाबाले चाहिँ खोलिदिनु हुँदैछ। अस्ति पनि मैले नेपाल जाँदा कति लगेको थिएँ क्या, अनि बाबाले चाहिँ चिया रङहरू नि两个，这个行。
这样，
好了，我拿这个，我这个号我的包没有很多地方。
那这个，
那小的包不拿大的。行，好了，यो चाहिँ चिया रङ भयो जुन कि अब गाई चाहिँ अब भरे टक्क जाडोमा है, अब जिउ तताउनु पर्छ।
这个不拿这个，
पुना बाबा
这是装这个的。
没事，不拿这个号，我的那个行李箱没有地方，我拿很多衣服，冷的衣服，还有小孩儿。ल गाइजहरू, अब म चाहिँ भन्काउनु हुँदैछ, अनि म चाहिँ अब लिएर हिँड्ने। अब भरे पार्टी हानिन्छ। हिजो भिडियो त हालेछ कि छैन थाहा छैन, हिजो 4वटा कुखुरा काटेको छ, अनि अब पार्टी हान्ने हो यस्तो टक्कसँगले। तर चाइनामा त पुरै सर्पहरूको के के को रक्सी पाउँछ अरे गाइजहरू। अहिले त होइन, पछि बुढेसकाल लागेपछि चाहिँ चाख्नु पर्ला जस्तो छ जिन्दगानीमा, अहिले त हुँदैन भन्दै गयो गाइजहरू। यो चाहिँ मैले त्यतिकै निकालेको के, किन निकालेको पछि थाहा पाउनुहुन्छ, अहिले त थाहा पाउनुहुन्न तपाईँहरूले। अनि जाडो भयो यार, कस्तो चिसो। अनि यो चाहिँ खासमा किन चियाको बक्स अब चिया खानु निकालेको भइहाल्यो। रक्सी चाहिँ एकछिन है, रक्सी चाहिँ किन निकालेको भन्दा म तपाईँहरूलाई पछि भन्नेवाला छु। अनि मामा पाउँछु भयो। आइया 不是，一个是茶，一个是，
拿两瓶啊？啊，一个是茶，一个是酒。
जजले这个谁给我小的？
不你的。
不是我的。जजले के भन्छ चाइनिज बुझ्नुहुन्छ उहाँहरूले त मम्मीहरूले बोलेकोबाट गेस गरिसक्नु भयो होला, नबुझ्नेलाई चाहिँ पछि अब थाहा पाइहाल्नुहुन्छ बिस्तारै। सेही त फोन आइसक्यो। हाम्रो रुमको फुलहरू हेर्नु न।
还在家呢。哎，好。媳妇，一会儿一个快递你给我拿。
我的，
我们的快递一会儿那个车来。
你的是我的。
我的。
डिएनको सामान चाहिँ आउँदैछ अरे, अनि ल्याइदिनु अरे के गाडी आउँछ लिनु जाऊ है भन्दैछ। यो चाहिँ गाइजहरू चाइनिजबाट चाहिँ सेन पेन के के भन्छ कति छिटो आएछ गाडी पनि, अरू बेला त ढिलो हुन्थ्यो। अनि अब म चाहिँ सामान लिन जाँदैछु। यो चाहिँ यहाँ मकैहरू हेर्नु न यस्तरी सुकाइराख्नु भएको छ। के किन्नु भएछ बुढाले? मेरो सामानहरू कहिले आउँछ? त बताएकै त्यो什么东西？一分钱的。
啊，一分钱，
यो चाहिँ सबै 0.5 कि कतिको अरे
一分钱。
भनेको यहाँको 1 RMB पनि परेन। आयो क्यामेरा मैले के गर्नु गाइसहरू, DJI को एक्सन 6 किनिरहेको छु, तर मेरो त स्ट्यान्डहरू नआएर भिडियो बनाएको छैन कि मैले त्यहाँबाट मोटाएर हो चाइना र कस्तो डबल चिन कस्तो धेरै देखियो। यही टिस्युहरू के देखाउनु मेरो यही त्यो पहिले पहिले मैले तपाईँहरूलाई देखाएको थिएन हो त्योवाला टिस्युहरू हो कि।
你小妹给李文熙搁哪儿去了？
यहाँ到现在甜了。सो गाइज अब हामी चाहिँ सामान लिन जानु लागेको। यहाँ मलाई मम्मीले चाहिँ कराएर कराएर यत्रो कपडा लगाएको छु नि मैले, यति धेरै कपडा लगाएको छु, तर पनि मम्मीले चिसो हुन्छ भनेर मलाई कराएको कराइ हुनुहुन्छ। तर म घाँस दुन्नेवाला छु त फेरि। आइया आज मैले यस्तो नयाँ क्यामेराबाट बनाइदिएको के, सो हेर्न सक्नुहुन्छ। यत्रो धेरै कपडा लगाएको छु र पनि भएन भन्नुहुन्छ कि मेरो चाहिँ स्ट्यान्ड नभएर पक्र्नै कस्तो अप्ठ्यारो भएको छ कि स्ट्यान्ड नै आज आउँदैछ। सो हामी चाहिँ सामान लिन जानु लागेको। अनि मम्मीले चाहिँ यहाँनिर मलाई चिसो हुन्छ हुँदैन, यो लुगाले हुँदैन, म यति लुगाले भित्रको यहाँ खलखली पसिना भइसकेँ, अनि बाहिर चिसो हुन्छ भनेर यहाँ कराएको करै हुनुहुन्छ। त्यो एउटा सल चाहिँ बोक्छु किनकि मलाई टाउकोमा धेरै चिसो लाग्छ कि। अनि अब हामी 2-3 दिनपछि कतै जाँदैछौँ नि त, अनि त्यही भएर चाहिँ सामानहरू मगाएको छ क्या। अनि हुन त बाहिर जाँदा बाहिर किन्नुपर्ने हो, तर मेरो चाहिँ मम्मीले के भन्छ बुढाले बाहिर हिँड्दा किनिदिनु त हुन्छ, तर त्यति धेरै सामान किनिदिनु हुन्न, घरमै गएर किन्ने भन्नुहुन्छ। म त्यस्तै सल यो चाहिँ इग्नोर गर्नु है, किनकि मैले 1-2 दिन भयो मैले घरको धुलो यहाँ हालेकै छुइनँ।
ए अब चाहिँ यसरी मलाई सजिलो भयो यार गाइजहरू, टक्क तपाईँहरू काम गरेको भिडियो पनि हाल्नु भन्नुहुन्छ नि त, अनि अब चाहिँ सजिलो भयो जस्तो। यो चाहिँ मैले अस्ति सेयाङमा किनेको ज्याकेट। अनि अब हामी चाहिँ जानु लागेको यत्तेरिका स्ट्रेट नभएर कस्तो अप्ठ्यारो हुने कि। अनि ऐनामा गएर हेरौँ कस्तो देखेको रहेछु। जियाङ चाहिँ रेडी नै हुनुभएको छैन, मैले मोबाइल बोके बोके। अब हामी चाहिँ बाबा चाहिँ उता काम गर्नु हुँदैछ, किनकि त वासरुमको लागि नै काम चल्दैछ नि त। आज त मौसम त गर्मी छ हौ, तर पनि मलाई मम्मीले हुँदैन हुँदैन भनेर कपडा यति धेरै लगाइदिनु भयो नि। फेरि मम्मी त यस्तो हुनुहुन्छ नि, मैले कपडा लगाएँ भन्दा पनि के यस्तो सुरुवाल पल्टाइ पल्टाइ चेक गर्नुहुन्छ कि लगाएको छ कि छैन भित्रबाट भनेर। फेरि मम्मीलाई थाहा छ नि त, अनि म त्यति कपडाहरू लगाउँदिनँ, अन्त कमै कपडा लगाएर हिँड्छु, अनि चिसो लाग्छ भनेर कि। यो चाहिँ मैले हिजो लगाएको नेल, तर यस्तो भएको छ नि के भन्नु र। हिजो राति लगाएको, राति चाहिँ म चाहिँ आँखा देख्दिनँ कि त्यति मजाले, अनि त्यही भएर चाहिँ बाङ्गो टिङ्गो भइहालेछ। जहिले फेरि राति चाहिँ मलाई चाहिँ नेल लगाउनु चाहिँ राति नै जुर्छ। अनि तर यो चाहिँ अब म निकाल्नेवाला छु, यो कलर मलाई मन परेन खासै। अनि अब 2-3 दिन चाहिँ रहोस्, किनकि अस्तिको नेल निकालेर अनि फेरि मैले नेल लगाएको हो नि त, अनि दुख्छ नि त धेरै त फाइलरहरू गरौँहरू भने। अनि त्यही भएर म चाहिँ जियाङ उता उयो हुन्जेलसम्म रेडी हुन्जेलसम्म म यहाँ बाबा भएको ठाउँमा जान्छु। बाबा के गर्नुहुँदैछ यो छाना लगाउनुको लागि बाबा चाहिँ उता ओल्डिङ गर्नुहुँदो रहेछ, काम गर्नुहुँदैछ वासरुमको छाना लगाउनुको लागि। अनि त्यसपछि चाहिँ ल्या भरे भिडियो बनाउनु रे, भोलि चाहिँ नआउनु रे। ए भगवान्, म त उयो गरिदिन्थेँ। ए अहिले यो हेर्न सक्नुहुन्छ, यो रुख सुकेर कक्रक्क भइरहेछ नि। यसलाई चाहिँ कोरिया, जापान कि कोरियातिर चाहिँ साकुरा कि के भन्छ, चाइनामा चाहिँ के भन्छ थाहा भएन मलाई। सुकेर किक्रिक्क परेको छैन, तर अब चैत वैशाखतिर चाहिँ उयो हुन्छ, के भन्छ, आफै फेरि फुल्छ कि। यहाँ हेर्नु त यत्रो फुलहरू थियो हाम्रो, अहिले कुनै पनि छैन, सबै मरिसक्यो नि त, तर आफै उम्रिन्छ। मम्मी हेर्नु हुँदैछ क्या। निहार मामा外面不冷，你说冷冷太热了。
那坐车一跑下来，呜呜的了。
但是坐车的，你看那个穿这个衣服太热了，太老热了。
你就穿它，你就得穿它，不行，来到那一会儿坐车老冷。
不不不，不妈妈不不不，我不穿。
你看小姜穿什么？你看小姜一会儿穿什么？
我是很多衣服，我是穿了，你看这么一点衣服，我老老热了。
不能热，你一会儿坐车呜呜的就冷了。你穿它，不行，不行。
没关系，没关系，没关系。不不，यो मलाई चाहिँ अघिदेखि कराएको गरे हुनुहुन्छ कि देख्ने बित्तिकै लुगा धेरै लगाऊ चिसो हुन्छ अहिले त्यो गाडीमा जाँदाखेरि हावाले हान्छ घुँडामा भनेर। तर मैले भित्रबाट यस्तो ब्ल्याङ्केट सुरुवाल नै लगाएको छु होइन, अनि बाहिरबाट यो ट्र्याक लगाएको छु, यसमा पनि उयो छ कि फर छ। अनि यही ज्याकेटले पनि यस्तो गर्मी भइसक्यो नि, अनि यहाँभन्दा धेरै लुगा चाहिँ कति लगाउनु, अहिले नि फेरि घाम पनि लागिरहेको छ, तर हुन चाहिँ उता जाँदाखेरि चाहिँ चिसो चिसो नै हुन्छ तै पनि। सो गाइस हामी चाहिँ अब निस्केको, यहाँनिर नानीले फेरि अहिले देख्यो भने पछ्याउँछ कि बोरा सोरा लियो अरे। हामी चाहिँ त्यहाँनिर त्यहाँ अलिकति त्यो पुलिस स्टेसनमा काम पनि छ, अनि सुट्टै भएर चाहिँ त्यहाँ पनि जाने डकुमेन्टहरू हाम्रो यो बाबुको नागरिकता के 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 यहाँको डकुमेन्ट बाबुको केही पनि बनेको छैन के, अनि त्यसकै लागि घुम्दैछौँ। आजको मौसम चाहिँ यस्तो छ, म तपाईँहरूलाई देखाइदिन्छु कस्तो राम्रो देखेको, तर रियलमा चाहिँ अब कस्तो आउँछ है युट्युबमा चाहिँ, यहाँबाट चाहिँ कस्तो राम्रो देखिरहेछ कि। छिमेकीको घरमा नै फुल फुलिरहेको रहेछ। यो दुईवटा घर एउटै देखिन्छ, तर हाम्रो चाहिँ अगाडि कलर लगाउनु भएको छैन।
एउटै तरिकाको रहेछ क्या, झन्डै झन्डै भित्रको पनि भनेको है। यो घर अलिकति लामो छ, हाम्रो अलिकति सानो छ, सानो छ घर। मम्मीले मलाई घरबाट निस्किने बेलामा पनि के पखन अहिले कस्तो चिसो हुन्छ, तिमी नमानिराख मैले भनेको भन्नु हुँदै थियो। कास यो जाडोमा कतै जान पाएँ अलिक गरम ठाउँमा, तातो ठाउँमा। नेपाल आउनुपर्छ कि क्या हो गाइजहरू, अलिकति तातो ठाउँमा। नेपालमा त्यति जाडो हुँदैन नि त यहाँको जस्तो। अब चाहिँ हामी जानु लागेको। खोइ मेरो बुढा नि छोरी मान्छे ढिलो गर्छन् भन्छन् कि, तर त्यो रङ हो। कसले भन्यो? मेरो घर आउनुहोस् अनि मेरो बुढालाई हेर्नु, उसलाई यति धुनु फुनु गर्नुपर्छ नि, हिँड्ने बेला भएपछि टोइलेट पनि जानुपर्छ, यो पनि गर्नुपर्छ, त्यो पनि गर्नुपर्छ। हे भगवान्, बल्ल उहाँ त्यही पनि घरमै हलिँदैछ, हलिदिसिएन्स। खोइ मलाई त यो त दिसिन्से खोइ भन्ने आएन, हलिँदैछ। यो दिस्यो आइस्यो खाइस्योवाला त हाम्रो त के गर्नु, खुनमै छैन। अनि भन्न नि अप्ठ्यारो लाग्छ। गाइस हामी चाहिँ यही एरियामा आएको हो। अहिले हेर्नु न यहाँ खोलाको पानीहरू सबै आइस भइसकेछ। यहाँ चाहिँ खोलाको पानीहरू बिस्तारो आइस हुँदै जाँदैछ। अनि अहिले चाहिँ यहाँ अस्ति नै चाहिँ कस्तो राम्रो थियो क्या, अहिले चाहिँ कस्तो घिनलाग्दो देखेको। हेर्नु न खोलाको आइस ए पानीहरू चाहिँ सबै आइस हुन स्टार्ट भइसकेछ, किनकि माइनसमा हुन्छ नि त। अनि अहिले चाहिँ -3 कि कति छ, राति त -10 -11 हुन्छ। हामी चाहिँ यही ठाउँ आएको
我们去那个小卖店买吃的。
होला। सो गाइज अब चाहिँ हामीले सामानहरू लिइसक्यौँ। अनि हाम्रो सामान चाहिँ यति धेरै छ क्या। अनि यहाँको त ट्याक्सी कुदाउने यहाँको थाहा भएन होइन। अनि जे होस् ज्याङलाई चिन्नु हुँदो रहेछ। अनि उहाँहरूले सामान थोरै भएन भनेर भन्नु हुँदै थियो क्या। अनि ज्याङले चाहिँ उसले किने हो भनेर। अनि किनकि हामी चाहिँ कहीँ जाँदैछौँ, सो कहाँ जाँदैछौँ चाहिँ अहिले म तपाईँहरूलाई भन्दिनँ।
走啊！
हस् सो अनि
我在那买的蛤蟆那个地方，在那儿，你去看看，你拍视频去吧。
नाली पुली हे म।
买完事。
सो कहाँ जाँदैछौँ पछि भन्छु, भिडियो हेर्दै थाहा पाइहाल्नुहुन्छ। त्यही भएर मैले सामान किने हो क्या। अनि म तपाईँहरूलाई चाहिँ एउटा नौलो चिज देखाउने वाला छु, तपाईँहरूको पावा।
那个刚才五磅那个大的那个，这刚才5磅这个这是怎么定？
अयो
老走里给他捞的路。
तपाईँहरूको पावा।
你们那边有没有？
我们有，但是我们不吃。
他们有不
不吃，有不吃哈。
啊，有，我们不吃。
走了啊！
उहाँहरूले चाहिँ
快二档，二档，哎，
के भन्छ, तिमीहरू खान्छौ कि तिमीहरूको उता छ कि छैन भनेर सोध्नु भएको थियो। अनि मैले चाहिँ छ, तर हामी खान्नौँ भन्दै, हामी खान्नौँ नि त।
三档，
हड्डी हेर्नु न त्यहाँ कत्रो सुकाइरहेको। यो क्यामेरा चाहिँ मलाई सजिलो लाग्यो है, तर एउटा स्ट्यान्ड नभएर चाहिँ अलिकति अप्ठ्यारो, अनि बोक्न नि सजिलो, मोबाइल अलिकति भारी नै हुन्छ नि त क्यामेराभन्दा। अनि पुगेको मलाई रङ्गाउनु पऱ्यो नि बुढासँग आएपछि।
好了。
म जियाङसँग आउनु अनि मैले यो कुरा त्यो कुरा नमाग्नु त त्यो इम्पोसिबल है, त्यो त इम्पोसिबल हो।
去那个小卖店看有没有吃的你。
पो हाइस मलाई लाज लाग्छ भनेको के हुन त, मलाई के लाज लाग्छ, म त यहाँ विदेशी हो, बालै भएन, मलाई कसले के भन्छ।
अनि गाइजहरू, अनि हामी चाहिँ यहाँ दोकानमा आएको, सुजहरू नै राख्दो रहेछ।
嗯。
यो什么好吃的？मलाई त्यस्तो चाउचाउ साउचाउ लिन मन लागेको कि। यहाँ चाहिँ सबै पाउने रहेछ, अलिक ठुलै रहेछ है स्टोर। 老公，你买给小孩几个包这个？
啊，我买了。
买好了，网上。
这个不买了，买别的。
我拿一点巧克力，像这个巧克力，
这哪是巧克力？
这个是啥？
这糖，这不是巧克力。
是糖，我呢？
那不拿糖，这糖不拿。啊，这个糖干什么？
那个地方
你们那那么多糖？啊，这个糖，看看买点，你要买什么？
没有。好了，我买那个方便面，别的一点。
什么玩意儿？方便面家里有。
不是方便面哈，你们干什么没有那个辣的鱼？
辣的鱼，
啊，鱼。
辣的鱼。
我们那边是我买吃，大声上是有那边。
没有，没有，回去给你买。没有，回去给你买。
没有。
嗯。
好了，你说的不用买。गाई चाहिँ सबै थोक पाउने रहेछ कि। झन्डै मरिन अस्ति म यो चाउचाउ खाएर पिरोले कि। 老公，啊，好了，这个两个辣的面，
啊，我们有。
我们没有辣的，这个是辣。
好了，那还买买这俩。
啊，别的不买。यहाँ चाहिँ जुत्ताहरू सबै थोक रहेछ कि। अहिले त फ्रुटहरू नै केही पनि नरहेछ।
这个是7块，这个是3块，对，10块钱。
10块钱。
दोकानभित्र छिरिहाल्यो, के हेरेर मात्रै निस्किन भनेर दुइटा चाउचाउ लिएको के पिरै भए पनि खाने, किनकि धेरै दिनदेखि अलिक पिरो खानेकुरा खाएकै छैन नि त। अनि त्यही भएर यस्तो गर्दा चाहिँ सबै देखेँ, तर यति गर्दा नि सबै ब्याकग्राउन्डहरू चाहिँ मोबाइलमा भन्दा धेरै क्याप्चर हुने रहेछ के। ल गाइजहरू, अब एकछिन बन्द गरौँ।
每 回 来我得待 一待。
हामी चाहिँ सामान लिन आएको, यहाँ चाहिँ खै कसले हो अगाडि नै रेडी पारिदिनु भएको रहेछ कि खोजेर, अनि हाम्रो गाडीमा राखिदिइराख्नु भएको रहेछ।
有劲儿。
कहाँबाट जानु हुँदैछ देखेछ कि छैन उहाँले चाहिँ। अनि अब चाहिँ हामी सामानहरू किनेर अब घरतिर लाग्ने गाइजहरू। यहाँ पनि सामानहरू आउँछ कि, तर धेरै जस्तो चाहिँ पल्लोपट्टि नै आउँछ। अनि मैले त्यहाँ भिडियो गर्छ कि फेरि सामानहरू बक्स बक्समा हुन्छ नि, नम्बर हेरी हेरी खोज्नुपर्छ नि त। अनि त्यही भएर चाहिँ कहाँ 那个地方坐好了，你来，啊，
我现在 不坐车，我在那儿，在那儿。嗯，不在，那个地方我就买的。
买东西好了，के किने अरे उसले चाहिँ। अनि के भन्छ उयो प्रायः जस्तो चाहिँ जियोङ चाहिँ अझै पनि यस्तो टर्निङ पोइन्टहरूमा ठ्याक्क चढाउनु चाहिँ अप्ठ्यारो, लाइक ऊ चाहिँ डराउनुहुन्छ क्या। अनि उसको चाहिँ के किन्नुपर्ने हो थाहा भएन।
啊，那个。
ऊ त्यहाँनिर के किन्नुहुन्छ, त्यो वासरुमको सामानहरू होला। जाँदैछु टाढा गर्दै अब अलिक दिनमा त्यही बिचमा भिडियो बनाउनु पर्यो। खोइ के सामान किन्ने हो कि नि त्यहाँ चाहिँ।
有人吗？有人吗？
यो
我买那个方管啊，方 管我爸说就是那个45块钱一根那个。
त्यहाँ चाहिँ हामी के के लिन आँटेको के,
啊，我要买5根。
यो चाहिँ सामानहरू जोख्ने हो कि। म यहाँ झुन्ड्यो भने मलाई नाप्छ कि नाप्दैन होला। ल गाइजहरू, एकछिन भिडियो बन्द गरेँ मैले, मेरो आँखा पोलो।
咋？
ए यो के लिन आँट्नु भएको त वासरुमको लागि हो खासमा।
我 这车 能拉了吗？
यो के के डन्डाहरू मलाई चाहिँ थाहा छैन। 老公，你慢慢来，我走路走路那个去那个地方，OK？
从那儿走，没远。
这个西的，这个地方是不是啊？
啊。
好了，你慢慢来。म चाहिँ हिँडेको गाइजहरू, किनकि मैले जियाङलाई म चाहिँ हिँड्दै गर्छु, तपाईँ चाहिँ बिस्तारै आउँदै गर्नु है सामान सामान लिएर भनेको के।
हाय हाय घाम। अनि उसले चाहिँ टाढा छ हिँड्दै जान्छु नहिँडेको धेरै भयो नि त, अनि यस्तो खुट्टा तन्काउँदा एक्सर्साइज गर्नु परेन होइन। अनि ओ आज मैले नयाँ क्यामेरा भएर होला कति लामो भिडियो बनाएँ छ्या। तर खोला त टाढा छ यार, उहाँ पर छ, उहाँ पर। क्यामेरामा मात्रै चाहिँ कस्तो राम्रो देखेको के, किनकि घाम परिरहेछ नि त। अनि अब निकाल्दा चाहिँ कस्तो हुन्छ थाहा छैन। मलाई पहिले के यस्तो ठुल्ठुलो ट्रकको यस्तो छेउछाउ हिँड्दा अब उभिरहेछ भने पनि क्या गर्नु भने ल्यायो धुलो आयो, ल्यायो ट्रक पल्ट्यो भने म त प्याचक्कै हुन्छ होला जस्तो लाग्थ्यो क्या। अनि तर कति टाढो रहेछ भाइ, बेकारमा आएछु कि क्या, निकै पो पर लाग्यो। यो चाहिँ हो हाम्रो चाइनाको गाउँ। यो पनि गाउँ जस्तै हो, त्यस्तो सिटी चाहिँ भन्दैन। यहाँदेखि उता सिनमिन भन्ने ठाउँ छ, हो त्यसलाई चाहिँ सिटी भन्छ। तर म चाहिँ रङ साइडमा हिँडिरहेको रहेछु, किनकि यता चाहिँ राइटमा हिँड्छ नि त। अनि धेरै जस्तो चाहिँ म चाहिँ फेरि नेपालकै बानी लागेको क्या, लेफ्टमा हिँडिरहेको हुन्छु क्या जहिले, तर राइटमा हो हिँड्नुपर्ने चाहिँ। कस्तो यही साइडमै म चाहिँ कन्फ्युज हुन्छु क्या, के अब जहिले पनि आफ्नै तालमा हिँडिरहेको हुन्छ। अनि भरे यस्तो यहाँ ए म त रङ साइडमा पो हिँडिरहेको छु। म तपाईँहरूलाई खासमा खोला देखाऊँ भनेर आउनु लाग्थेँ। मेरो बुढा आउनु पनि भएको रहेछ आएको खासमा चाहिँ, तर हेरौँ है। मलाई चाहिँ त्यहाँको त्यो ज्याङको साथीहरूले के ज्याङ बुढीलाई टोपी लगाइदियो जाडो भयो होला अरे के मलाई। अनि उसले तिमीलाई जाडो भयो भने छैन मलाई जाडो भएको भनेको, उनीहरू चाहिँ हाँस्दै थियो क्या। त मलाई बोल्न आउँछ कि आउँदैन भनेर चाहिँ उनीहरूले ठट्टा गरेर रहेछ कि। ल तपाईँहरूलाई म यसरी नै देखाइदिइहाल्छु, कस्तो राम्रो देखेछ है। तर हाम्रो नेपालको जस्तो चाहिँ हल्ला हल्लावाला ठाउँै छैन कि, शान्त टाइपको। तर म चाहिँ ओभर अल्छी लाग्ने यस्तो ठाउँमा, किनकि हामी त अब धेरै भइसकेछ नि त, अब हल्ला हल्लामै बसेको त्यही। अब हामी जुन ठाउँमा जाँदैछौँ नि गाइस, म त्यो ठाउँको लागि यति धेरै एक्साइटेड छु कि के भन्नु। म जिन्दगीमा त्यति धेरै एक्साइटेड त कहिले पनि थिएन होला जति म त्यो ठाउँमा जान छु कि। सो हजुरहरूले गेस्ट गर्नु कुन ठाउँ हुनसक्छ। औ बिरालो हेर्नु न कस्तो क्युट मोटो के। म खासमा हजुरहरूलाई खोला देखाऊँ भनेर चाहिँ हिँडेको, अझै आइपुग्दैन त हौ। जिउ पनि तातियो यार हिँडेकोले होला। हाम्रो ठ्याक्क हामी बसेको ठाउँतिर छ नि, त्यो चाहिँ मलाई ऊ जस्तै लाग्छ कि, नेपाल जस्तै लाग्छ हाम्रो घर भएकोतिर। अनि फेरि यतातिर आयो भने चाहिँ, यो यतातिर आयो भने चाहिँ अब म आउट अफ कन्ट्री नै छु जस्तो लाग्छ कि, देशभन्दा बाहिर विदेशमै छु जस्तो लाग्ने भनेको। म चाहिँ हिँड्दैछु चिसोमा, बल्ल बल्ल खोला आइपुग्यो। अब चाहिँ हाम्रोतिर चाइनामा काम अलमोस्ट सक्यो, हाम्रो चाहिँ सबै सक्यो। अब अरूको चाहिँ के छ खोइ त, मेरो बुढा त अझै आइपुग्नु भएन त, म त हिँडेरै घर पुगिदिन्छु होला। तर बिचमा जङ्गल छ, त्यही भएर मलाई डर लाग्छ कि, जङ्गल पनि होइन पाहाडहरूले गर्दाखेरि। बल्ल म आइपुगेँ, त्यत्रो टाढादेखि हिँडेर आइपुगेँ। अब मेरो बुढाको आउने चालै छैन। यो चाहिँ रह्यो चाइनाको खोला, देख्न सक्नुहुन्छ पानीहरू बिचबिचमा आइस भइसकेको छ। पानी हेर्नु नि सबै आइस भइसकेछ कि यस खोलाको। यता यतातिरको चाहिँ आइस भयो, माइनसमा हुन्छ अनि चिसो। यता वहाँ पर सबै खोलाहरू हाम्रोतिर चाहिँ के छ, किनकि धेरै भयो म हाम्रो उताको खोला नगएको, हेरौँ कस्तो छ। वहाँबाट चाहिँ मेरो बुढा आउनु हुँदैछ। तागा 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 भनेको चाहिँ ठुलो दाजु हो क्या, अनि मान्छे दाजु ठुलो दाजु ठुलो दाजु भनेको। गाइजहरू मेरो सामान यति धेरै छ कि यति धेरै छ कि हुन त म जहिले धेरै नै सामान किन्छु। ए अनि हिजो कसले चाहिँ उयो भन्नुभएको थियो कि सामान किन्दाखेरि पे कसले गर्छ भनेर। आया
好了，一档。
आया
哎呀，不对，四档了，一档一档。好了，
सामानहरू किन्दा चाहिँ
二档，三档，等会儿。
सामानहरू किन्दा चाहिँ यदि अनलाइनमा सामान किनेछु भने म आफै पे गर्छु।
好了，四档。
अब बजारतिर बाहिर दोकानतिर सामानहरू किनेको छु भने चाहिँ मम्मीले पे गर्नुहुन्छ, किनकि मसँग क्यास छैन। अनि त्यही भएर खोलाको पानीहरू हेर्नु न सबै चिसो भएर सबै आइस भइसकेछ। अब अलिक जेउनमा त डेन्जर हिउँ पर्छ गाइजहरू। ल मैले भिडियो चाहिँ अफ गरेँ कि एकछिन खोला देखाइदिन्छु ल, एकछिन खोला देखाइदिन्छु अनि त्यसमा चाहिँ भिडियो अफ गर्नु पर्यो। चिसो भयो, टोपी लगाउनु पर्यो। चिजहरू हामी चाहिँ घर आइपुग्यौँ। ज्याङ चाहिँ उताबाट त्यो सामान खनाउनु जानुभयो। अनि सायद म चाहिँ त्यो सामान अनप्याक गरेको भिडियो अनबक्स गरेको चाहिँ भिडियो बनाउँदिनँ। उहाँ दुईजना चाहिँ ढोकामा वेट गरेर बसिराख्नु भएको छ। ए बेबी
妈妈回来。哎呀，乐的呀！
मम्मी भन नि त, मम्मी भन।
冷没冷？
पुलङ 没，大是东水东俩
没动腿，动手了。
啊，手还有脸。
嗯。哎呀呀，冻完了那手。
गाइजहरू म चाहिँ सामानहरू अनबक्स गरेको भिडियोहरू चाहिँ उयो गर्दिनँ, बनाउँदिनँ, कति सामानकै मात्र देखाउनु। अनि आज भिडियो पुग्छ पनि होला। अनि don't worry गाइजहरू, तपाईँहरूलाई नि अब अलिक पछि हामी बाहिर जाँदैछौँ अनि भिडियोहरू धेरै बनाउँछौँ। यो चाहिँ हाम्रो होइन, बाबाको हो यो चाहिँ। बाबा माइचेको छ म दुङ्सी छ त।
啊，
यो चाहिँ खोइ के किन्नु भएको बाबाले खानेकुरा हो। मलाई चाहिँ यो सातु जस्तै छ हेर्दा त, अब के हो हेर्नु है त, अहिले खाएरै थाहा हुन्छ। मेरो छोराको टी सर्ट, तर कलर चाहिँ भने जस्तो आएन जस्तो लाग्दैछ मलाई, तर पनि ठिकै छ, not bad. यो चाहिँ भित्र फरवाला हो, जाडोमा लगाउने, not bad, राम्रो छ, क्वालिटी राम्रो छ है। हजुर मेरो छोरा मम्मी मम्मी भन्दैछ।
那嘎被嘎坏了，那嘎嘎坏了，慢慢的嘎。
आयो 这个小孩不给我打开。
妈妈干什么去了？
不知道。यो चाहिँ मैले खोइ ब्ल्याक कलरमा एउटा जामा मगाएको थिएँ, हेरौँ है।
हामी जाने ठाउँमा चाहिँ अहिले गर्मी पनि छ के, अनि सो त्यही भएर। वाउ, तर आइरन लगाउनु पर्ने रहेछ गाइजहरू। राम्रो त राम्रो, तर आइरन लगाउनु पर्ने रहेछ। राम्रो छ तर आइरन चाहिँ लगाउनु पर्छ, किनकि आइरन नलगाइकन हुँदैन। अनि यो चाहिँ फेरि सासूहरूको पैसा कति सकाएको होला भन्नुभयो। यहाँ चाहिँ कुनैमा पनि सासूहरूको पैसा चाहिँ छैन है, मम्मीहरूको भनौँ न। यहाँ पनि मैले ब्ल्याक नै ड्रेस मगाएको छु। ल्याङ्ग।
一样的。
पोसो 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 पो। यो पनि एउटै खालको, तर यो चाहिँ भी नेकमा, तर यसको बेल्ट नै आएछ, भी नेकमा छ। झन् एउटै एउटै हो, तर पनि ठिकै छ, कपडा नि एउटै एउटै छ। अनि यो चाहिँ यसको बेल्ट हो।
No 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 no。
ए यो चाहिँ मैले किन किनेको भने बाहिर जाँदाखेरि बाबुको हातमा लगाइदिएर एउटा चाहिँ मेरो हातमा हुन्छ कि, किनकि काहीँ पनि म एक्लै जाँदाखेरि चाहिँ म चाहिँ अब एक्लै भन्दा पनि प्रायः जियाङसँगै हुन्छु, र पनि त्यही त हो नि, अब केटाकेटी कतिखेर निस्किन्छ नि थाहा नै पाइँदैन। अनि एउटा चाहिँ बाबुको हातमा हुन्छ यो, एउटा चाहिँ मेरो हातमा, तर अलिक
脱脱脱脱脱
एउटा बाबुको हातमा हुन्छ यो। एकछिन है, अहिले यो चाहिँ फुस्किँदैन नि, बाबु कतै जाला भनेर डर पनि हुँदैन क्या। अनि मैले धेरै लामो पनि नमगाएको, किनकि धेरै लामो पनि झ्याउने हुन्छ केटाकेटीसँग।
脱脱脱脱
अनि so बाबुले चाहिँ के खाँदैछ त्यही भएर ज्याङले थु गर भन्नुभएको उहाँ।
脱脱。
अनि अर्को ब्यागवाला नि मगाएको छु, अब जुन राम्रो हुन्छ त्यही चाहिँ हामी राख्नेवाला छौँ। अनि यो चाहिँ नारीमा लगाउनु पर्ने हो एउटा। अनि यो चाहिँ ऊ जति जाँदा नि यत्तिको चाहिँ भाग्न पाउँछ, त्यहाँभन्दा उता चाहिँ जानु पाएन बाबु। सो यो चाहिँ यसरी नै राख्न मिल्ने रहेछ, तर यो चाहिँ अहिले म चलाउँदिनँ, किनकि अर्कोवाला पनि आओस्। अनि दुईटामा एउटा कुन राम्रो हुन्छ, एउटा चाहिँ कस्तो छ भने छातीमा राख्नु त्यो लगाउने कि ब्याग जस्तै खालको, ब्याग चाहिँ होइन तर त्यस्तै खालको भिर्नेवाला छ। अनि त्यो चाहिँ अब त्यो राम्रो हुन्छ कि यो हातको राम्रो हुन्छ हेरौँ, अनि त्यसपछि चाहिँ डिसाइड गर्छौँ कुन राख्छौँ कुन उयो गर्छौँ भनेर। बाबा नगर्दे त, छोरा नगर, हजुरआमाको फुललाई त्यसो नगर, युन त्यसो गर्नु हुँदैन नि बेटा, तिमी त गुड बोय होइन। नाइ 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 नि लाई लाई ता युन तम छ्याउ छ्याउ।
别动，俺奶奶抱你。
यो चाहिँ मेरो नाइट ड्रेस हो, सुरुवाल।
你奶奶画。
तर यहाँको सुरुवालहरू चाहिँ कमरमा चाहिँ ठिकै छ, तर तल चाहिँ कस्तो सानो हुने के पेन्ट खालको। अनि यो चाहिँ
这个你穿的。
यो तिमी लगाउने भन्दैछ उसले, यस्तै लगाउने, भित्रको इनर भइहाल्यो। अनि यहाँ छ आउटर, आउटर चाहिँ यो लङमा छ, यो चाहिँ मेरो लागि, तर म यत्रो मोटी छु, ठिक हुन्छ कि हुँदैन अहिले ट्राई गर्ने भएन भने फिर्ता गर्ने। यो ड्रेस चाहिँ मैले अलिकति महँगै हालेको, बाबुको लागि हो। अनि हेरौँ है कस्तो आयो, किनकि मलाई चाहिँ एकदमै मन परेको भएर चाहिँ लिएको मैले। ओ वाउ ट्र्याक, यो चाहिँ ट्र्याक हो, तर के गर्नु वाइट ड्रेस केटाकेटीले छिट्टो फोहोर पार्छन् र पनि किन्दै है। यो चाहिँ उसको माथिको भेस्ट के के भन्छ, यो चाहिँ मलाई एकदमै धेरै मन परेर किनिदिएको हो कि मैले उसलाई। क्वालिटी पनि राम्रो आएको छ। यो चाहिँ अलिकति महँगो हालेको है, अरू लुगाभन्दा यो चाहिँ अलिकति महँगो हालेको। हुन त नेपालमा हो भने त त्यो यो लुगा किन्ने पैसाले त नेपालमा एउटा गतिलो लुगा नि आउँदैन, र पनि यहाँ हेरी चाहिँ यहाँको लागि चाहिँ अलिकति महँगै भयो। ए यो चाहिँ मेरो बेल्ट हो। यो चाहिँ मेरो एउटा पिङ्क कलरको जामा छ क्या, मैले सेकेन्ड टाइम चाइना आउँदा लगाएको, त्यो फ्यालालाई परेको, अनि हो त्यसकै लागि यहाँनिर चाहिँ ठिक्क हुन्छ भनेर लिएको क्या मैले चाहिँ। मेरो बुढा चाहिँ वहाँनिर मक्ख परेर हेरिरहेको छ नि के लिएको होला यस्तो भनेर, तर पनि केही छैन, मैले लिइदिएँ। मेरो चाहिँ अझै नेलले गर्दा यस्तो अप्ठ्यारो भएको छ नि, धेरै कहिले चेन्ज गर्नु जस्तो भइसक्यो। थाहा
嗯，打开。
यो चाहिँ मेरो स्ट्यान्ड हो मोबाइलको, ए मोबाइल अरे त्यो डिजेआईको, तर यो हुन्छ कि हुँदैन जस्तो लागिरहेछ हामीलाई चाहिँ, हेरौँ त्यही पनि।
关键开，好好开。
तर गाइस जियङ यस्तो नि उसलाई चाहिँ आफ्नो क्यामेराहरूको लागि चाहिँ कस्तो राम्रो राम्रो किन्ने कि, अनि मेरो लागि चाहिँ त्यति उयो नकिन्ने। अनि त्यही पनि मैले यो चाहिँ मलाई चाहिए जस्तै किने। यो चाहिँ खै मलाई आएन, जियङलाई नै आउँछ। यति भए सजिलो भयो नि त, तर अझै नै भारी भयो जस्तो लागिरह्यो मलाई चाहिँ।
走。
अझै मेरो चाहिँ अब चाहिँ जुत्ताहरू आउनु बाँकी छ। मैले चाहिँ हाम्रो ठ्याक्कै फेरि स्याङमा गएर किन्ने टाइम नै हुँदैन क्या।
嗯，长一点啊，长一点，够了，够了，够了，
ओ मेरो छोराको हला 这个狗我不要打的。
够了。你知道大的沉。
这个好。यो मलाई यस्तो मन परेको नि, कस्तो क्युट लाग्ने, तर यो बाहिर यस्तो आउटर जस्तो हो कि, मलाई यो यस्तो क्युट लागेको नि। बाबुलाई मलाई अस्तिदेखि किनिदिनु मन लागिरहेको थियो कि, अनि कस्तो राम्रो कि, तर कति सानो हुन्छ होला मेरो छोरालाई। अनि भित्रबाट चाहिँ व्हाइट कलरको भेस्ट या कुनै के आउटर जस्तो मात्र यो बाहिरको चाहिँ। अब यो आयो मेरो ब्याग, हाम्रो
你看这个能坐着。
यो चाहिँ मेरो ब्याग आइसक्यो। अनि होप राम्रो आओस् है। यो त के हो box पनि।
但是 打开的时候你别掰这个东西，你看别掰，摁这个，摁下面，啊，摁这个。
होला बक्स त आउँछ जस्तो लागेको थियो। फेरि यहाँ चाहिँ कस्तो हुन्छ भने बक्सको लागि पनि अलिकति एक्स्ट्रा पैसा तिर्नुपर्छ क्या। मैले बक्स गोलीमारो झोलामा आएछ। ओ नेपालको जस्तै झोला। ब्याग त राम्रो छ यार, प्राइस पनि परेको। अनि
这包好，哪里好？你喜欢？
我喜欢，我买的东西你所有都不喜欢。यो चाहिँ ब्रान्ड स्रान्डको होइन, तर पनि राम्रो छ है।
你买大包。
ब्रान्डको होइन, ब्रान्ड त ब्रान्डकै हो, तर यहाँ थाहा पनि के चाहिँ त। यो चाहिँ कस्तो भने यो स्ट्राप पनि छ, अनि यो लङमा स्ट्राप पनि छ नि। मसँग बाबुसँग हिँड्दाखेरि मलाई सजिलो हुन्छ कि, धेरै सामान नै अट्छ, प्लस बाबुको त्यो पानीको बोतल सतल यता त्यता अट्छ नि त। अनि यो चाहिँ कस्तो धेरै लामो भएछ, तर पनि कलर चाहिँ वाउ नै छ है। यो चाहिँ लङ यसरी भिर्न पनि भयो, भिर्दा नि भयो, यसरी भिर्दा नि भयो, या यसरी बोक्दा पनि भयो। अनि ब्रान्ड त ब्रान्डकै हो गाइस, तर कुन ब्रान्डको हो मलाई नाम पढ्न आएन, म त्यस्तो ट्यालेन्टेड छुइनँ। अनि यो चाहिँ कहाँ टाँस्ने, do not it. Smell पनि कस्तो मिठो आएको। यो त यता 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 अड्काउने हो क्या। कलर नै मलाई वाउ लागेको कि, मैले अर्को खालको पनि हेरेको थिएँ होइन, अर्को डिजाइनको, तर कलर चाहिँ मैले यो वाला भेटिनँ किन मलाई चाहिँ फेरि यो यसको स्पेस पनि ठुलो लाग्यो, सामानहरू पनि धेरै अट्छ नि त, अनि त्यही भएर पनि लिएको हो कि। मलाई चाहिँ पहिले पहिले चाहिँ सानो सानो क्युट क्युटवाला पर्सहरू किन्न रहर लाग्थ्यो है धेरै, तर अहिले चाहिँ मलाई ठुल्ठुलोवाला के, किनकि मेरो सामान अटोस् नअटोस् त मलाई मतलब छैन, तर मेरो छोराको पानीको बोतल, अलिकति खानेकुरा, टिस्यु, एउटा दुइटा डाइपर अट्नै पऱ्यो के, त्यति अट्ने ब्याग चाहिँ हुनु पऱ्यो। अनि जहाँ जाँदा नि पासपोर्ट मेरो, अनि मेन भनेको छोराको डाइपर। यो चाहिँ मेरो पावर ब्याङ्क हो। अहिले चाहिँ यो खालको मात्र पावर ब्याङ्क चाहिँ एयरपोर्टमा छिराउनु दिन्छ के, नत्र हामीलाई चाहिँ लान दिँदैन के। अहिले चाहिँ चाइनामा चाहिँ
那点还被拍坏了。
पावर ब्याङ्कहरू लान चाहिँ ब्यान गरेको छ कि प्लेनभित्र। अनि यो खोइ कुन कम्पनीको मात्र लान मिल्छ, नत्र लान मिल्दैन।这个什么名字的？
不知道。
飞机给不给这个？
可以，这个山西的，
सान्सी खोइ कुन हो यो?
山西的飞机给。
सान्सीको यो कुन हो मलाई चाहिँ थाहा भएन होइन, हो त्यो मात्र लान दिन्छ अरे कि। अनि त्यही भएर चाहिँ
这个是给山西的。
अहिले जुन पायो त्यही पावर ब्याङ्क चाहिँ चाइना उसमा जानु दिँदैन प्लेनभित्र, अनि त्यही भएर हामीले किनिराखेको के। वाउ, यो चाहिँ मैले मोबाइलमा झुन्डाउने चेन अर्डर गरेको थिएँ। Just looking like wow. यो चाहिँ मोबाइलमा अर्को पनि दिँदो रहेछ, तर मैले एक्स्ट्रा यो पनि किनेको थिएँ, के गर्नु। तर यो चाहिँ म चाहिँ ठुलो पुक्क परेको आउँछ होला भनेको यत्रो आएछ, रिस उठ्ने। मलाई लाग्दै थियो प्याकिङ देख्दै त किन यति सानो आयो भनेर।
你看看穿你的大鞋。
ए भगवान्, कसले लगाइदिएको? मेरो छोराको जुत्ता हेर्नु न गाइजहरू, देखेको छ कि छैन? उसले त मेरो जुत्ता पो लगाएर आएछ फटाले। यो नि यहाँ राखिदिउँ किनकि यो मलाई अर्जेन्ट चाहिन सक्ने सामान हो। अनि यो चाहिँ मेरो मोबाइलमा चाहिँ यस्तो यो अड्काउनु मिल्दैन नि त, अनि त्यही भएर मलाई चाहिँ थाहा भएन। अनि यो किनेको थिएँ है मैले, भरे त 1 रुपियाँ कि 1 आरएमबी कि 2 रुपियाँमा, 2 आरएमबीमा किनेको थिएँ। मलाई चाहिँ रुपियाँ नै भन्न आउँछ। खोइ सामान त ए दुम्सी छुइनँ हाले।
没有东西啊！
अब यहाँ त सामानै छैन। मै हो।
你看好了，刚才打开那个时候。
यो रहेछ। म त यस्तो त सानो भएर के यो
什么？
这个东西हो रहेछ गाइजहरू, मलाई चाहिँ थाहा भएन। अनि यहाँ छ अब
这爸爸。
बाबालाई
啊，放里吧。
啊，这个我知道，拿。
嗯。
这个是爸爸的，यो पनि बाबाकै हो। अनि होस् बाबाको नखोलिदिनु।
放里吧。
ताखाइ खोइदिँदा हन्ख्वाइ हन्ख्वाइ नि पो चाहिँ इग इग फाइ। ओके, यो जिमको हो। यो मेरो रहेछ पर्फ्युम मगाएको, हेरौँ है त कस्तो छ। यो चाहिँ एन्जल किस भन्ने ब्रान्डबाट मगाएको। ब्रान्ड त के हुनु, ब्रान्ड कम्पनी जे भने नि। पर्फ्युम चाहिँ कस्तो छ भने स्मेल, मलाई चाहिँ फेरि पर्फ्युम चाहिँ म हतपति लगाउने मान्छे नै होइन कि, एकदम थोरै कहिलेकाहीँ झुक्केर लगाउँछु। अनि मिस्ट लगाउँछु खासमा म बडी मिस्ट, तर बडी मिस्टको त स्मेल पनि हुन्छ नि, मलाई कति कडा लाग्यो क्या। अनि यो चाहिँ मैले जस्मिनको स्मेल भएको, जस्मिन फ्लावरको चाहिँ मगाएको। वा, तर कस्तो मलाई त्यो सामान खोल्दा खोल्दै सामानकै स्मेलले टाउको दुखिसक्यो। यो त झन् वा, मलाई यो मनपर्छ। कता भयो, किनकि पर्फ्युम चाहिँ लगाउने बित्तिकै चाहिँ यसको एक्ज्याक्टली स्मेल के हो थाहा हुँदैन कि। कस्तो क्युट छ डिब्बा पनि। तर म यो फ्लाइटमा लगाएर हिँड्यो भने म फिक्स बिहोस हुन्छु, किनकि स्मेल चाहिँ राम्रो छ तर पनि कस्तो कडा लाग्यो मलाई चाहिँ। ओ सेट सेट। अनि यहाँ त अनुहारमा नलगाउनु, यस्तो रिस्टमा नलगाउनु, अनि टाउकोमा नलगाउनु, काखीमा नलगाउनु भन्छ नि, लगाउनु चाहिँ कहाँ? एकछिन अब यो पढ्नुपर्छ अनि मात्रै थाहा हुन्छ। यो चाहिँ धेर भयो हौ स्मेलै, यता उडुक्क पो आयो। यो चाहिँ मेरो खासमा मोबाइलको कभर हो, तर मेरो चाहिँ होइन, यो बाबुको लागि हो कि। पुरानो त मेरै मोबाइल हो, तर त्यो मोबाइल है यस्तो राम्रो क्यामेरा आउँछ नि त्यो मोबाइल, मलाई यति मन परेको हो नि। अनि त्यो यत्तिकै फ्याँकेर झारेर गरेको क्या। अनि मेरो पालो मैले नि, म नि के कम ए यसरी ढल्काउनु मिल्ने रहेछ, कभर किनिदिएको के। त्यति भयो भने त अलिकति मोबाइल बच्छ नि त, एटलिस्ट फुट्दैन। उहाँ अलरेडी मैले झारेर फुटाएको मोबाइल, अहिले झन् बाबुले यति लछार पछार पार्छ, अनि त्यही भएर चाहिँ मैले यो किनिदिएको गाइज। यो अहिले अड्कम ल। यसो चाहिँ यहाँ त यहाँ के छ? ए यो चाहिँ यो एक्सर्साइज गर्नुको लागि मैले मगाएको, तर अब हेरौँ है म कतिको प्रगति गर्छु एक्सर्साइज गरेर, कतिको स्लिम हुन्छु। त्यही हो, दुइटै त्यही हो, यो पनि त्यही हो। Okay everyone, bye bye. Guys, मम्मीले सुबह चुरौ त सुँगुरको मासु बनाउनु भएको रहेछ, मैले त देखेकै थिइनँ कि आज त।
是主要。
लु आमामाम भगवान्, यो कसरी खाने हो?
这个 猪 肉大 大火搞那个生菜一起炖，可好吃了。
मेरो लागि चाहिँ यहाँ म आज चाउचाउ र भात खान लागेको, अनि
你看 那算下腰子也不敢炖，那可酸，酸那可酸了。
कस्तो हुन्छ हेरौँ है त
没 发好吧？
这是发的太大了，别老是 酸菜。
कस्तो छ। अस्ति नैको त यो वाला चाउचाउ खाएको आमामामा तिरिमिरी झ्याइ भयो म त पिरोले। अब यो वाला चाहिँ कति छ, त्यही पनि मैले यसको सस चाहिँ पुरै हालेको छुइनँ, ल्या त्यहाँ पो लागेछ, पिरो न पिरो हुन्छ भनेर।
你为什么不用卡嘛来？